नमस्ते सम्पूर्णमा, मेरो नाम जस बोगटी, मेरो घर चाहिँ कालीकोट जिल्ला पचालझरना गाउँपालिका वार्ड नम्बर 7। हिजो मात्रै एउटा घटना सुनियो, जुन वार्ड नम्बर 7 को वडा कार्यालय हाम्रो युवा टोलीहरूले चाहिँ तोडफोड गरे भन्ने विषयमा एउटा कुरा सुनियो। त्यसपछि चाहिँ मलाई एकदमै छटपट भयो अथवा के के गरेछन् त केटाहरूले, के कसो भएछ त भन्ने कुराले एकदमै पिर ओर्ल्यो। त्यसपछि चाहिँ म धेरैजना युवाहरूसँग संवादमा बसेँ। त्यसपछि ठोस उत्तर कसैसँग पनि पाइएन होइन। यो एउटा भिडियो पोस्ट गरेको हेर्दै गर्दा ओहो अराजकता नै भएछ कि क्या हो, दुरुपयोग भयो कि क्या हो भन्ने हिसाबले एकदमै मनमा एकदमै अलिक खुल्दुली जाग्यो। त्यसपछि चाहिँ म धेरैजनासँग सम्पर्कमा रहेँ, के कसो हो सबै कुराहरू बुझ्न चाहेँ, तर ठोस उत्तर मैले पनि पाइनँ। र वडा अध्यक्षज्यूसँग पनि मैले कन्सल्ट गरेँ। वडा अध्यक्षज्यूसँग पनि मैले कुरा गर्दाखेरि युवाहरू आउनुभयो, हामीलाई एउटा कार्यक्रम छ अथवा एउटा बैठक छ, आउनुहोस् भन्ने कुरा गर्नुभयो। उहाँहरू आउनुभयो। आउँदाखेरि चाहिँ वडा कार्यालय सार्ने विषयमा कुराकानी गर्नुभयो र अघिल्लो आर्थिक वर्षको 10 लाख कहाँ गयो अनि किन फिर्ता गयो, किन वडा कार्यालय बनेन भन्ने कुरामा विवादित भयो। र त्यो विवादित भइसकेपछि यस्तो यस्तो भएको हो भन्दाखेरि पनि उहाँहरूले मान्नु भएन र वडा कार्यालय हामी अब पङ्गेली सार्छौँ र हामी अब यहाँ बस्दैनौँ, हामी यता वडा राख्दैनौँ, हामी पङ्गेलीमा अब यत्रो वर्ष यहाँ राखियो, अब पङ्गेलीमा सार्छौँ भन्ने कुराहरू गर्नुभयो र सामानहरू उहाँहरूले लग्नुभयो भन्ने कुरा सुनियो होइन। सम्पूर्ण युवाहरूलाई म एउटा के आह्वान गर्न चाहन्छु भने, मैले अस्ति पनि गाउँमा गएको बेलामा यो कुरामा कुरा उठेको थियो, तर हामीले त्यतिखेर मैले केही व्यक्तिहरूसँग पनि कुरा गरेको थिएँ। अहिले तपाईँहरूले कसरी ल्याउनु भयो, के गर्नुभयो, अझै पनि मैले जानकारी त पाएको छैन। म एउटा वडाको मान्छे, त्यही वडाकै मान्छे भएको हुनाले मैले एउटा चिन्ता र चासो राखेको मात्रै हुँ होइन। तपाईँहरूले चाहे वैधानिक रूपमा ल्याउनु भयो अथवा अवैधानिक रूपमा ल्याउनु भयो, त्यो कुरा चाहिँ मलाई कति पनि थाहा छैन। तर चिन्ता एकदमै चासो भएको हुनाले अथवा एकदमै धेरै चिन्ता भएको हुनाले मैले यो भिडियो बनाउँदैछु। यो जुन वडा कार्यालय सार्ने विषयमा अब समय समयमा बैठक बस्ने अनि होइन बैठक बसेको भन्ने कुरा सुन्यो, तर पनि यो सुनवाई भएन होइन। वडा कार्यालय सार्ने कुरा चाहिँ वल्लोपट्टिको जुन वल्लो टोलले चाहिँ मानेको छैन भन्ने कुरा चाहिँ मैले सुनेको थिएँ होइन। तर चाहिँ यो विषयमा के गर्न सकिन्थ्यो भने हामीले वडा कार्यालय सुचारू भएकै समयमा होइन त्यसरी गरेको भए हुन्थ्यो कि होइन। यो अब बिदाको समय छ, यतिखेर अब सचिव सर पनि सुर्खेततिर झर्नु भएको छ होइन। वडा अध्यक्षज्यूहरूलाई बोलाएर त गर्नु त गर्नुभयो तपाईँहरूले होइन। त्यहाँनिर चाहिँ अब केही न केही सामानहरू हरायो अथवा त्यस्तो केही भयो भने त भोलि बिहान हामी सबैजनालाई नै क्षति पुग्ने हो होइन। एउटा कुरा अब भवनको हिसाबमा कुरा गर्ने हो भने त्यहाँ पनि सार्वजनिक भवन नै भएको हुनाले र वडा कार्यालयले भाडा तिर्न नपर्ने भएको हुनाले, अब पहिलाको गाविस भवन भएको हुनाले अब त्यो वडा कार्यालयलाई कुनै पनि कष्ट परेको थिएन। त्यही भएर त्यस्तो खालको दुःख मान्नै पर्ने अथवा त्यस्तो खालको वडा भाडा तिर्नै पर्ने, तिमीहरू त्यहाँ तिर्नुभन्दा त यतै तिरौँ भन्ने खालको त्यो पनि थिएन छन चाहिँ होइन। मेरो बुझाइअनुसार होइन, मैले वडा सार्नु हुँदैन भन्ने कुरा चाहिँ होइन, सेन्टरमा सार्नुपर्छ। यत्रो वर्ष भइसक्यो, 8 वर्ष भइसक्यो, 8 वर्षसम्म हाम्रो वडा कार्यालय बनेको छैन, वडा कार्यालय सेन्टरमा भएको छैन। सेन्टरमा जग्गाको कुरा त भयो, सेन्टरमा राख्ने कुरा त भयो, तर त्यो चाहिँ अहिलेसम्म कार्यान्वयन भएन। यो विषयमा म पनि दुखित छु र चिन्तित छु। तर यसरी चाहिँ नगरिदिएको भए हुने हो कि भन्ने जस्तो मेरो मनसाय चाहिँ भयो। यसो भन्दै गर्दा कति नै जान्ने पल्ट्यो भन्ने खालको पनि अब अभिव्यक्तिहरू आउन सक्छ युवा साथीहरूसँग। यो म यहाँनिर चाहिँ म जान्ने पल्टेको चाहिँ होइन, तर अब यसरी अब यदि तपाईँहरू केही सामानहरू होइन दुरुपयोग भयो अथवा सामानहरू हरायो के भयो भने त भोलि बिहान तपाईँहरूलाई सार्वजनिक मुद्दा लाग्छ। सार्वजनिक मुद्दा भनेको सामान्य मुद्दा होइन होइन, यो एकदमै कष्टकर, एकदमै नराम्रो मुद्दा हो होइन। भोलि बिहान तपाईँहरूका हरेक गभर्मेन्ट डकुमेन्टहरू ब्लक हुनेदेखि लिएर तपाईँहरू बाहिर जान खोज्दै हुनुहुन्छ अथवा केही जागिर खान खोज्दै हुनुहुन्छ भने पनि तपाईँहरूको पुलिस रिपोर्ट राम्रो आउँदैन हैन। जुन पुलिस रिपोर्ट हामीले निकाल्छौँ नि, जागिर खानु पर्यो भने अथवा बाहिर कुनै देश जानु पर्यो भने पनि प्रहरी रिपोर्ट चाहिन्छ, पुलिस रिपोर्ट चाहिन्छ। त्यो पुलिस रिपोर्ट चाहिँ राम्रो आउँदैन। त्यही भएर चाहिँ यस्तो खालको क्रियाकलाप गर्दाखेरि सबैजनाको सरसल्लाह अनुसार होइन, बुद्धिजीवी सबैजनाको होइन, जस गाउँको भलाद्मीहरूसँग सल्लाह लिएरै गरेको भए अझ राम्रो हुन्थ्यो कि भन्ने कुरा मात्रै हो होइन। अब ठिक छ, के कसो गर्नुभयो त्यो अब तपाईँहरूले गरिहाल्नुभयो, ठिकै छ साथीहरू। त्यो सामान चाहिँ तपाईँहरूले सही सलामत राखिदिनु होला, एउटा सामान पनि नहराओस्। यदि त्यो सामानहरू हामीले निकाल्दै गर्दाखेरि अब भिडियोमा कैद गरेर प्रमाणसहित राखेर चाहिँ यो सामानहरू हामीले ल्याएका छौँ र यो सामानको जिम्मेवारी हामी हुनेछौँ भन्न सक्नुभयो भने चाहिँ यो एकदमै उत्तम हुनेछ। र नत्र भने त्यही जेन्जी पुस्ताले गरेको जस्तो तरिकाले ल्याउनु भएको।